नमस्कार, म कार्यक्रम सञ्चालक अनिल ढकाल। टोपी दिवसको अवसर पारेर म यहाँ उपस्थित भएको छु। सर्वप्रथम म नेपाली टोपी दिवस र अङ्ग्रेजी नयाँ वर्ष तथा तमु लोसारको पर्वमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम म आसन ग्रहणबाट कार्यक्रम सुरु गर्न चाहन्छु। आसन ग्रहण गर्न यस साहित्य समाजका अध्यक्ष वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिलजी।
त्यस्तै प्रमुख अतिथि यहाँ उपस्थित भइसक्नु भएको छैन। म अहिले श्रीधर बस्नेत ज्यूलाई, कार्यक्रम संयोजक श्रीधर बस्नेतज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सबैलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। मेरो आवाज आएको छ त सरी, मैले तपाईँलाई रोकेँ। मेरो यहाँ के भयो के भयो?
हजुर, आवाज आएको छ, राम्रै आएको छ।
दीपक सर, आएको छ।
र अब कार्यक्रम अगाडि बढाउँदा म श्रीधर बस्नेत ज्यूलाई कार्यक्रम संयोजक स्वागत तथा कार्यक्रमको परिचय दिन अनुरोध गर्न चाहन्छु।
म्युट छ श्रीधर सर हजुरको।
आज टोपी दिवस धेरै वर्षदेखि मनाउँदै आएको यस अवसरमा सबैलाई शुभकामना।
हजुर, हेलो।
हेलो, हेलो, आउनुहोस्।
गणेश दाइ।
हजुर, कसलाई बोल्नु?
हेलो।
हेलो, के भयो?
श्रीधर सर, हस्, सुरु गर्नुहोस् सर।
ठिक छ, यो टोपी, ल, ठिक छ, भइरहन्छ। यो टोपी दिवसको उपलक्ष्यमा हामीले टोपीको महत्त्व मात्रै होइन, यसको अलिकति हामीले साङ्गोपाङ्गो रूपमा हामीले चाहिँ आज टोपीलाई कसरी लिइन्छ भन्ने कुरा पनि हामीले कार्यक्रममा विभिन्न साहित्यिक रचनाबाट सुन्न पाउँछौँ होला। र टोपी लाउनेको सङ्ख्या अचेल हामीले बढेको पाइन्छ। धेरैजनाले टोपी लाएर हिँडेको देखिन्छ आजकल, र यो राम्रो हाम्रो सूचक हो। राष्ट्रिय पोसाकको एउटा महत्त्वपूर्ण अङ्ग भएर एउटा टोपीले एउटा आफ्नो भूमिका हामीले त्यसलाई दिइरहेकै छौँ। शिरमा बस्छ र हामीलाई घाम पानीबाट सुरक्षा पनि दिन्छ। टोपी लाउँदा मात्र पनि हुँदैन, हामी भित्रको भावना टोपीभन्दा माथि पनि हुनुपर्छ। यसै अवसरमा आज हामीले सबै यहाँ जम्मा भएका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु र म मेरो आफ्नो एउटा सानो कविता पनि यसै अवसरमा यहाँहरूलाई सुनाउन चाहन्छु। मेरो टोपी र टाउको। टोपी अड्याउन टाउको बनेको होइन, टाउको हेरेर टोपी अड्याउन खोजेको हो। गर्व गर्नको लागि भन्दा दूषित मथिङ्गलयुक्त खोपडी लुकाउन खोजिएको हुन्छ। टोपी लाउँदैमा उचाइ बढेको भन्न मिल्दैन। सोचाइ राम्रो भए टोपी खासै चाहिँदैन। साँघुरो मनलाई घेर्न टोपी मात्रले पुग्दैन। राष्ट्रवादीको नाम भजाउन ठुलो राम्रो टोपीले पुग्दैन। आजकल टाउको भन्दा टोपीको मूल्य धेरै देखिन्छ। आजकल टाउको भन्दा टोपीको मूल्य धेरै देखिन्छ। टोपीले त मान्छेको कालो मुहार छोपिएको हुन्छ। टोपीभित्रको खोपडी सुन्दर र सफा देखिन टोपी लाएपछि भित्र बाहिर सबैतिरको मुहार छर्लङ्ग देखिनुपर्छ। मेरो भनाइ चाहिँ के भने टोपी मात्रै होइन, टोपीभित्रको छोपेको हाम्रो दिमाग सबै कुरा सफा हुनुपर्छ भन्ने हो। धन्यवाद। यति नै हो मेरो।
धेरै धेरै धन्यवाद श्रीधर बस्नेतज्यू। एकदमै राम्रो, एकदमै राम्रो पोजिटिभ थिङ्किङ, सकारात्मक सोच भएको खालको हामीले कविता सुन्न पायौँ, एकदमै खुसी लाग्यो। त्यस्तै अब म कार्यक्रम अगाडि बढाउँदा टोपी दिवसको महत्त्व बारे प्रकाश पारिदिनु हुन उद्धव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद अनिलजी। नमस्कार।
नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, टोपी दिवस विशेष रचना वाचन कार्यक्रमका संयोजक श्रीधर बस्नेतज्यू, प्रमुख अतिथि युवराज नयाँ घरेज्यू, सहजकर्ता अनिल ढकालज्यू तथा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा सादर प्रणाम गर्दछु। टोपी नेपालीहरूको विशेष गरी हिमाली भेग र पहाडी भेगमा परापूर्वकालदेखि शिरमा लगाउने पहिरन हो। यसले गर्मीको घाम र शीतलहरबाट टाउकोलाई बचाउने काम गर्दछ। नेपालमा टोपीलाई राष्ट्रिय पहिरनको रूपमा लिइन्छ। राजा महेन्द्रको पालामा टोपी सरकारी दस्तावेज तथा राहदानीमा प्रयोग हुने फोटोहरूमा अनिवार्य टोपी हुनुपर्ने प्रावधान थियो। धेरै पहिले गाउँघरमा आफै सिलाइ गरी टोपी लगाउने चलन थियो। त्यसपछि भातगाउँले टोपी र ढाका टोपीको चलन चल्यो। नेपालमा चलन चल्तीमा रहेका टोपीहरूको केही नामहरू म भन्दछु। पागा, यो पागा भने लिम्बूहरूले लगाउने हो र लिम्बूहरूले विशेष गरेर चाडपर्वमा बढी लगाउँछन्, अहिले पछि त्यति देखिँदैन। त्यस्तै अब स्यामु, स्यामु भने शेर्पाहरूले प्रयोग गर्ने, यसमा चाहिँ केटाकेटी दुइटैले प्रयोग गर्ने गर्छन्। यसमा उसले शेर्पाहरूले अहिले पनि यहाँ शेर्पा हिमालतिर गयो भने लागेको देखिन्छ यो। अनि मजेत्रो, मगर तथा तामाङहरूले शिर ढाक्नलाई प्रयोग गर्नेलाई मजेत्रो, त्यसलाई पनि शिरकै रूपमा प्रयोग गर्नेलाई टोपीमै काउन्ट गर्दो रहेछ। अनि उनको टोपी गुरुङ महिला तथा पुरुष दुवैले लगाउने उनको टोपी हुँदो रहेछ। त्यसै बाँसको टोप, थारूहरूले चाहिँ बाँसको बनाएर तराईतिर लगाइरहेको देखिन्छ त्यो पनि। अनि पाग, पाग भने मैथिलीहरूले उनीहरूको जुनसुकै शुभ कार्यहरूमा मैथिलीहरूले अहिले पनि लगाइरहेका छन्। अनि भात गाउँले टोपी अब मोस्टली नेवार संस्कृतिलाई बचाउनलाई नेवारहरूले हरेक चाडपर्वमा यो चाहिँ लाएर हिँड्ने गरेको छ। अनि बिर्के टोपी भात गाउँलेकै अर्को रूप बिर्के टोपीमा लिइन्छ। त्यो चाहिँ जस्तो हामीले हेर्दाखेरि भानुभक्त, मोतीरामहरूले लगाएको हाम्रो फोटो देख्छौँ। र पहिला त्यो बेला राणाकालमा पनि त्यो विशेष यो टोपी प्रयोग हुने गर्दथ्यो। र यसरी कसैलाई, जस्तो मलाई याद छ, कसैलाई राणाहरूले स्वागत गर्नु पर्यो, के गर्नु पर्यो भने त्यो बिर्के टोपी दिने चलन थियो त्यो बेला। आजभन्दा यसो 60-70 वर्ष अगाडिको कुरा हो यो चाहिँ। अब पहिला एकचोटि त्यो टोपी कतिको छ भनेर गाउँघरमा आफै बनाएर दमाई मार्फत बनाइन्थ्यो र बनाएर लाउने गरिन्थ्यो। र पहाडहरूमा लगभग सबै जसोले टोपी लगाउँथे, किनभने त्यसबाट चिसो बचाउन, चिसोबाट बच्न, घामबाट बच्न त्यसले धेरै मद्दत गर्छ। तर अहिले यो क्रमशः काठमाडौँतिर हेर्दै गयो भने अहिले धेरै कम भएको देखिन्छ। र एउटा फोटो मैले यो 2001-2तिरको फोटो एकचोटि त्यहाँ आएको थियो हाम्रो मिडियामा, त्यहाँ लगभग सबैले 90% टोपी लगाएको थियो, मतलब ढाका भात गाउँले नभएर अरू सेतो टोपी, अरू टोपी, कालो टोपी, आफै बनाएको टोपीहरू लगाएको त्यो बेला फोटो देखिन्थ्यो। तर अहिले यसरी फोटो खिच्यो भने धेरै कम देखिन्छ त्यहाँ चाहिँ। तर विदेशतिर हामी आउनेहरूले चाहिँ यसलाई महत्त्व बढी दिएर अहिले हामीले यसलाई प्रोत्साहन गरिराखेका छौँ। यो पनि 10 वर्ष जति भयो, 11औँ वर्ष छोयो क्यारे यो सुरु गरेको, किन यसको महत्त्व कायम राखौँ, यो राष्ट्रिय पोसाक हो, यसलाई हामीले बचाउनुपर्छ भनेर सुरु गरेको हो। यो भोलि यसलाई टोपी दिवस नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्षको छुट्टी र यसैको साथसाथ यसलाई पनि लिने गरेको हुनाले टोपी दिवस, न्यु इयर र भोलि तमु लोसारको पनि भएकोले उहाँहरू सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन्छु। र टोपी लगाउँदा टाउको रक्षा हुने र यसबाट रुगाखोकी कम लाग्ने गर्दछ। आजकल राष्ट्रिय पोसाकका रूपमा प्रवर्धन गरे पनि यसको चलन नेपालमा कम हुँदै गएको छ, तर विदेशमा बढ्दै गएको छ नेपालीहरूको समुदायमा। यसलाई हामीले यही उसको दिन जनवरी 1 को दिन टोपी दिवस मनाएर यसलाई जागरण गराउनलाई र सबैले हामीले टोपी लाउनुपर्छ, टोपी हाम्रो राष्ट्रिय पहिचान गराउँछ भन्ने कुराले यसलाई लगाउनु धेरै राम्रो कुरा हो। र यसको उपयोगिता झन् बढ्दै जान्छ टोपीको। एटलिस्ट हामीहरूले सबैले विदेश जानेले टोपी बोकेर हिँड्ने गरिरहेको छ, आजकल खुब बिक्री भइरहेको देखिन्छ। त्यसमा टोपीको महत्त्व बढ्दै गएको छ भन्नु छ। श्रीधरजीले भनेको छ नेपालमा त घट्दै गएको छ, मैले देखेको अनुसार, मेरो अनुभव अनुसार। तर विदेशतिर चाहिँ हामी नेपालीहरूले सबैले जस्तो लगाइरहेका छौँ। हामी हरेक पर्वमा र हरेक कार्यक्रममा लाउँछौँ। त्यसरी यहाँ पनि हामीहरूले नेपाली फङ्सनमा सबैले लाज नमानिकन यसलाई लगाउने गरौँ। यो देख्न हात नेपाली रहेछ यो भन्ने कुरा बुझिन्छ। र एकचोटि म सुरुमा यहाँ झन्डो तलन कार्यक्रममा गएको थिएँ, टोपी लगाएर गएको थिएँ। पहिला म प्रेसिडेन्ट हुँदाखेरि त्यहाँ जाँदाखेरि मेयरले सलाम वालेकम भन्यो पहिलोचोटि। अब नेपालीले त्यो बेला त्यति लाउने चलन थिएन, यो मुसलमानहरूले लायो होला भनेको थियो। अब चाहिँ यो नेपाली टोपी लगाएर जहाँ गए पनि नेपाली भने जसले पनि चिन्ने भइसक्यो अकल्यान्डमा हो कि। त्यसले गर्दा हामीहरू चाहिँ हरेक फङ्सनमा लाउँछौँ। र त्यसपछि अर्को वर्षदेखि लाएर गएपछि म सलाम वालेकम होइन नमस्ते हो भनेर भनेपछि त्यसपछि जहिले पनि नेपाली भन्ने कुरा चिन्न थाले। यसरी हामीले चाहिँ सबै हाम्रो प्रोग्रामहरू लगाउँ र यो टोपी दिवसको उपलक्ष्यमा आज राखेको कार्यक्रम सफल रहोस् र कविता वाचन पनि अगाडि बढ्दै जान्छ र यसमा सबैहरूलाई शुभकामना दिन्छु। र नयाँ वर्षको उपलक्ष्यमा भोलि हुने नयाँ वर्षको पनि शुभकामना, तमुल लोसारको शुभकामना र टोपी दिवसको शुभकामना। नमस्ते, मेरो भन्नु यति नै हो, धन्यवाद।
धेरै धेरै धन्यवाद उद्धव अधिकारीज्यू। टोपीको महत्त्व, टोपीका प्रकार र टोपीको फाइदा के के कसो र विदेशमा कसरी हाम्रो परिचय हुन्छ भन्ने महत्त्व बुझाएर जानुभयो। र अब म त्यस्तै शुभकामना मन्तव्य व्यक्त गर्न श्याम माधिकर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न?
श्याम सर हुनुहुन्न जस्तो छ।
हुनुहुन्न जस्तो छ।
हजुर।
त्यस्तै म शुभकामना मन्तव्य व्यक्त गर्न कमल प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालक अनिल ढकालज्यू, धेरै धन्यवाद छ। र कार्यक्रमका अध्यक्ष संयोजक श्री शेरज्यू, उपस्थित सबैमा एकपटक फेरि नमस्कार टक्राउँदै आजको मुख्य हुन त मेरो जस्ट दुई शब्द बोल्न काम छ, अनफोर्चुनेटली कविता मैले ल्याउन सकेको छैन यस आजको दिनमा पनि। र मुख्य आज यो जुन टोपी दिवस हामीले अब केही वर्ष अगाडिदेखि मनाएर आइरहेका छौँ, यसलाई त यो कन्टिन्युसनको लागि चाहिँ नेपाली साहित्य समाजले अनि यो कार्यक्रममा अगाडि बढाएर यसको यस्तै अब साथसाथै आज फेरि नयाँ वर्ष पनि पऱ्यो। नयाँ वर्ष भन्दाखेरि जुन नयाँ वर्ष 2024 र साथै तमुल लोसार पर्वमा जुन अब गुरुङ परिवारहरूले जुन आज मनाउने गरिराख्नु भएको छ, उहाँहरूमा पनि शुभकामना दिन गइरहेको छु। अब यसमा अन्त्यमा म दुई शब्द के जोड्न चाहन्छु भन्दाखेरि यो नेपाली कल्चर सेन्टर न्युजिल्यान्ड इन्कर्पोरेटेडको अध्यक्ष रूपमा हुन त हामीले यो 2008 सालदेखि इस्टाब्लिस गरिसक्यौँ। अब आज तपाईँ झन्डै 16 वर्ष इस्टाब्लिस गरेको र हामीहरू कामै यो के भन्दाखेरि नेपालको जति संस्कृति यसलाई चाहिँ अगाडि बढाउने हो र सकेसम्म जति पनि न्युजिल्यान्डहरूलाई यसप्रति चाहिँ यिनीहरूलाई चाहिँ एक किसिमको चाहिँ अब भन्नुहोस् न, अब मैले हाम्रो संस्कृति सम्बन्धी यिनीहरूलाई चाहिँ बिस्तारै चाहिँ सबै बताएर यिनीहरूलाई चाहिँ यसबारे जानकारी दिएर नेपालको संस्कृति विषयमा चाहिँ हामीले चाहिँ जति पनि यो क्रियाकलाप अगाडि बढाउन जाने हो। र यसै सिलसिलामा हामीले चाहिँ भनिहालेँ मैले तपाईँ 15-16 वर्ष भयो हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छौँ हामीले। र स्पेसली अब एकपटक अन्तिममा फेरि यो टोपी दिवसको उपलक्ष्यमा चाहिँ हाम्रो जुन अगाडि वक्ताहरू जस्तो हाम्रो जति बोलिसक्नु यसमा फेरि दोहोऱ्याएर खास त्यति म यहाँको जुन समय दिन चाहन्न, यति नै भन्दैमा एकपटक यहाँ सबैमा शुभकामना व्यक्त गर्दै मेरो सानो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। ह्याप्पी टोपी दिवस।
धेरै धेरै धन्यवाद कमल प्रसाद श्रेष्ठज्यू। उहाँले संस्कृति जोगाउने बारेमा कुरा गर्नुभयो र 16 वर्षदेखि हामी यहाँ न्युजिल्यान्डमा लागि परेर आफ्नो संस्कृतिको लागि जोगाउनु भयो। उहाँलाई चाहिँ म ताली बजाएर स्वागत गर्न चाहन्छु। त्यस्तै अब म रचना वाचनको कार्यक्रम अगाडि बढाउन चाहन्छु र पहिलो नम्बरमा म नमिता दवाडीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
न मैले एकै मिनट है मोहनजी, हजुरको क्यामेरा मिलिरहेको छैन मोहनजी, यो सिधा गर्नुहोस् त। हो ठिक छ। अनि अरू Indra sir, Deepak sir, Shridhar sir, Bimala Neupane बहिनी हजुरहरू पनि नजिकमा हुनुहुन्छ र भिडियो अन गर्न मिल्छ भने कृपया मैले चाहिँ एकदम बिन्ती गरेँ भिडियो अन गरेर एक्टिभ पार्टिसिपेट भइदिनको लागि। हस् नमिताजी।
हार्दिक नमन हजुरहरू सम्पूर्णमा। नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू, यस कार्यक्रम गरिमामय कार्यक्रम गर्नुभएको छ। कार्यक्रमका सभाध्यक्षज्यू, कार्य समितिभित्रका अनि कार्य समिति बाहिर रहेर चाहिँ सल्लाहकारको रूपमा वर्षौँदेखि नेपाली साहित्य समाजको गरिमा बढाउनको लागि अहोरात्र लाग्नुभएका सम्पूर्ण सम्पूर्ण आदरणीय प्रिय साहित्यिक मन मुटुहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, एकदम न्यास्रो पनि भएको रहेछ। व्यस्त भए बिचमा यस्तो जमघटमा नआएको पनि निकै भएको रहेछ। यो सौभाग्य जुट्यो, सम्झिनु भयो अनि एकदमै आभारी छु। नेपाली साहित्य समाज न्युजिल्यान्डले हरेक वर्ष नै मनाउँदै आएको छ टोपी दिवस र कार्यक्रमहरूसम्म पनि गरिरहेकै छौँ हामीले। अनि यो अब प्रायः जसो चाहिँ नयाँ वर्षको सुरुवाती अर्थात् चाहिँ पुरानो वर्षको अन्तमा नै हामीले गर्छौँ। यो वर्ष पनि त्यस्तै भएको छ। नयाँ वर्ष 2024 नेपाली टोपी दिवस र तमु लोसार, यसको समष्टिमा हजुर सम्पूर्णमा मेरो नमन, अभिवादन र यसको हार्दिक मङ्गलमय शुभकामना पनि। टोपी दिवस हामी किन मनाउँछौँ, कहिलेबाट मनाइयो, टोपीको गरिमा के हो भन्ने कुरा त आदरणीय अग्रज व्यक्तित्वहरू दाजुहरूले बताइ नै सक्नुभयो। म समयको पाबन्दी पनि छ, हामीसँग धेरैजना छौँ, रचना वाचन गर्नुपर्नेछ, सुन्नुपर्नेछ। समयको पाबन्दीलाई ख्यालमा राख्दै मैले पनि एउटा रचना लेखेको छु टोपी दिवसको सन्दर्भमा यहाँहरूमा प्रस्तुत गर्ने चाहिँ जमर्को गरेको छु। कविताको शीर्षक छ टोपी दिवस। धार्मिक, जातीय र लैङ्गिक मुद्दामा उजुरी, वकालत या मिलापत्र केही नभएर बरु थुतिएको जाहेरी हुँ म, नेपाली राष्ट्रिय टोपी। प्रेम र सम्मानको प्रतीक बनेर ढलक्क ढल्किन्छु नेपाली शिरहरूमा। के गर्नु, तिमी मान्छेहरूको जस्तै हामी टोपीहरूको पनि आआफ्नै भाग्य हुने रहेछ। के गर्नु, तिमी मान्छेहरूको जस्तै हामी टोपीहरूको पनि आआफ्नै भाग्य हुने रहेछ। एउटै मिठो स्पर्श धागो डल्ला पार्ने दिदीको, उस्तै स्नेही छुवाई दमिनी भाउजूको, दमाई दाईको, उत्तिकै प्रेमले जन्माइएका हामी सजिन्छौँ फरक फरक स्तरका मस्तकहरूमा, जसरी पुग्छन् केही चिता सजाउन, केही उत्सव मण्डपमा एउटै बोटमा फुलेका फुलहरू। म भाग्यवश एउटा पसिनावालको शिरमा छु। पसिनाले छुर्लुप्प हुन्छु टन्टलापुर घाम लागेको दिनमा, भिजेर भिजेर निथ्रुक्क हुन्छु मुसलधारे झरी परेका क्षणमा। हृदयमा ठड्याइएको प्रेम र समर्पणको अजङ्को ताजमहलभित्र ऊ खनिरहन्छ गहिरो भरोसा पोखरी र त दिनभरि उसकै शिरमा भिजिरहन मलाई खुब आनन्द आउँछ। साँझ घर फिरेपछि म टाँगिनु पर्छ भार नजिकैको फलामे काँटीमा। भार हजुरहरूले सुन्नुभएकै होला, हाम्रोतिर भार भनिन्छ। चाहिँ आगो फुक्ने ठाउँ अगेनभन्दा माथि हुन्छ, हाँडी राख्ने ठाउँ। म रातभर छटपटिन्छु वियोगमा, मेरो आँसु सुक्न नपाउँदै झिसमिसीमै आउँछ, मायाले सुमसुम्याउँछ, बडो शानले सजाउँछ शिरमा मेरो मालिक मलाई। म ठप्पै बिर्सिदिन्छु मेरो बैंसले डाँडा काटिसकेको कुरा, बरु ज्यानमा खुलेका बुढ्यौलीका रङहरूमा मिठो सपनाको सुवास भरेर म फुलिदिन्छु उसको शिरमा उसकै आत्मसम्मानको फुल बनेर। उता उता मेरो जुम्ल्याहा भाइ सजिन पुग्यो, साम दाम दण्ड भेद भरिएर हरि बाहिर पोखिएको बर्बरिक खप्परमा, जहाँ रगतको सट्टा सकुनी बगिरहन्छ। पसिनाको सुगन्ध कस्तो हुन्छ अहिलेसम्म अनभिज्ञ छ ऊ। उसको मालिक मानवीय धरतीबाट धेरै पर पाताल भासिएकै कारण धसिएको छ उसको अस्तित्व पनि। कैयन पटक देखेको छु ऊ तप्प तप्प खसेको आँसु बनेर। कसरी कसरी कटक्क खान्छ यो मन, के अटाउन सक्ला कवितामा र। हाय हाय मेरो भाइ तेरो भाग्य। ईश्वर छस् कतै भने त एउटै प्रश्न छ मेरो, भन भन मेरो भाइले के पाप गरेको थियो। धन्यवाद। मेरो टोपी शीर्षकको कविता यहीँ सकिएको छ। अनिलजी, thank you so much यो मिठो अवसरको लागि। अनि कार्यक्रम सफलताको शुभकामना सहित हाम्रो युवराज नयाँघरे दाईलाई विशेष नमन र स्वागत भन्दै ओझेल पर्न चाहन्छु यतिखेर। हस्, धन्यवाद, नमस्कार।
भन्नाले हाम्रो वीरेन्द्र दाई, हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ?
आउनु भएको छैन, आएपछि म
हजुर, धेरै धेरै धन्यवाद नमिता दवाडीज्यू, एकदमै मिठो कविता सुनाउनु भयो। टोपीको भाग्य, टोपी परिश्रमी मान्छेको टाउकोमा र कुनै बदमास मान्छेको टाउकोमा र मालिकको बारेमा सुनाउनु भयो। एकदमै मर्मस्पर्शी कविता सुनाउनु भयो। त्यस्तै समयको पाबन्दीलाई मध्यनजर गर्दै म मोहन आचार्यज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो नमस्कार छ। यस कार्यक्रमका अध्यक्षज्यू है, हाम्रो साहित्य समाजका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रमुख अतिथि होइन लगायत सम्पूर्ण महानुभावहरूमा है मेरो तर्फबाट नमस्कार छ। र आउँदै गरेको नेपाली टोपी दिवस, नयाँ वर्ष लगायत होइन सम्पूर्ण अन्य पर्वहरूको पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र आज यस कार्यक्रममा जोडिने अवसर दिनुभएकोमा र यो कार्यक्रम आयोजना गर्नुभएकोमा चाहिँ आयोजकप्रति म एकदमै धेरै धेरै धन्यवाद प्रकट गर्न पनि चाहन्छु। खासमा मैले है आज यो नयाँ वर्षको लागि देशको लागि भनेर एउटा गजल लेखेको थिएँ है, अनि त्यो सुनाउँछु भन्ने मैले सोचेको थिएँ। तर हाम्रो केही दिन अगाडि देशमा जुन किसिमको एउटा घटना घटेको थियो है, यो आन्दोलन भएर म जस्तै केही युवाहरूको चाहिँ मृत्यु पनि भएको थियो होइन, अनि त्यो कुराले चाहिँ मलाई एकदमै धेरै छोयो है। अनि मैले चाहिँ यो यतिखेर देशको भन्दा पनि मेरो गुनासो चाहिँ म धेरै पोख्छु भनेर अनि मैले फेरि अर्को एउटा आज एउटा गजल लेखेको छु है। अनि यो गजल सँगसँगै म ती ज्यान गुमाउनु भएका मान्छेहरूप्रति हार्दिक श्रद्धाञ्जली र जो जो सम्पूर्ण सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खबरदारी पनि गर्न चाहन्छु। तर म सुरु चाहिँ दुईवटा लाइन म देशलाई अनि टोपीलाई सम्झेर दुईवटा लाइन भन्छु, अनि त्यसपछि म अर्को गजल सुरु गर्छु। न केही आश गर्छ न कुनै पीर लिएको छ, देशको लागि लेखेको। न केही आश गर्छ न कुनै पीर लिएको छ, बस मेरो हरपल अनि जिन्दगीसँग जोडिएको छ। न केही आश गर्छ न त कुनै पीर लिएको छ, बस मेरा हरपल अनि जिन्दगीसँग जोडिएको छ। भलै अवसर दिन सकेन रोजगारी दिन सकेन, भलै अवसर दिन सकेन रोजगारी दिन सकेन, न केही आश गर्छ न कुनै पीर लिएको छ, बस मेरा हरपल अनि जिन्दगीसँग जोडिएको छ। भलै अवसर दिन सकेन रोजगारी दिन सकेन, मलाई मेरो शिरभन्दा अग्लो टोपी दिएको छ, मलाई मेरो शिरभन्दा अग्लो टोपी दिएको छ। यो चाहिँ दुई लाइन देशको लागि लेखेको थिएँ।
आहा आहा, बडो मिठो, बडो मिठो।
अब चाहिँ म धेरै धन्यवाद। म चाहिँ अब मेरो गजल लेख्न चाहन्छु। यो गजल चाहिँ अस्ति भएको घटनाप्रति समर्पित, म त्यसैमा रहेर लेखेको गजल। धरतीको ओजन अनि आमाको ओजन, धरतीको ओजन अनि आमाको ओजन एकपटक सोच्नुहोस् त। धरतीको ओजन अनि आमाको ओजन एकपटक सोच्नुहोस् त, कसलाई चाहिन्न र धन एकपटक सोच्नुहोस् त। धरतीको ओजन अनि आमाको ओजन एकपटक सोच्नुहोस् त, कसलाई चाहिन्न र धन एकपटक सोच्नुहोस् त। चरा मारे जस्तो फट्याङ्ग्रा मारे जस्तो, कसलाई चाहिन्न र धन एकपटक सोच्नुहोस् त। चरा मारे जस्तो फट्याङ्ग्रा मारे जस्तो, किन लिन्छन् गरिबको जीवन एकचोटि सोच्नुहोस् त। चरा मारे जस्तो फट्याङ्ग्रा मारे जस्तो, किन लिन्छन् गरिबको जीवन एकपटक सोच्नुहोस् त। मान तिम्रो शक्ति तिम्रो सम्पत्ति तिमीलाई, नेताज्यू, यो चाहिँ मैले नेपालका टाउकेज्यूहरूलाई लेखेको शेर। मान तिम्रो शक्ति तिम्रो सम्पत्ति तिमीलाई, एउटै होइन र उसको पनि मन एकचोटि सोच्नुहोस् त। मान तिम्रो शक्ति तिम्रो सम्पत्ति तिमीलाई, एउटै होइन र उसको पनि मन एकपटक सोच्नुहोस् त। कसलाई चाहिन्न र धन एकचोटि सोच्नुहोस् त। भएकालाई खेद्ने अनि रहेकालाई मार्ने, भएकालाई खेद्ने अनि रहेकालाई मार्ने, भएकालाई खेद्ने अनि रहेकालाई मार्ने, कति सस्तो जीवनको वजन एकपटक सोच्नुहोस् त।
भएकालाई खेद्ने अनि रहेकालाई मार्ने, कति सस्तो भयो जीवनको ओजन, एकपटक सोच्नुहोस् त। कसलाई चाहिन्न र धन, एकपटक सोच्नुहोस् त। मानिसहरूमा केही आशा देखेको छैन मैले, मानिसहरूमा केही आशा देखेको छैन, जनावरहरू पो के भन्छन्, एकपटक सोच्नुहोस् त। मानिसहरूमा केही आशा देखेको छैन, जनावरहरू पो को भन्छन्, एकचोटि सोच्नुहोस् त। कसलाई चाहिन्न र धन, एकचोटि सोच्नुहोस् त। देश फेर्नका लागि बगाएको रगतले, देश फेर्नका लागि बगाएको रगतले, म अन्तिम शेरमा छु। देश फेर्नका लागि बगाएको रगतले रगतै मागिरहेछ झन्झन, एकपटक सोच्नुहोस् त। देश फेर्नका लागि बगाएको रगतले रगतै मागिरहेछ झन्झन, एकपटक सोच्नुहोस् त।
Wow.
धरतीको ओजन अनि आमाको ओजन, एकपटक सोच्नुहोस् त। कसलाई चाहिन्न र धन, एकपटक सोच्नुहोस् त। हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मोहन आचार्यज्यू, एकदमै राम्रो कविता सुनाउनु भयो, यो रचना सुनाउनु भयो। यो सुनेपछि मेरो पनि, समाचार सुनेपछि मेरो पनि म अलिकति विक्षिप्त पनि भएको थिएँ, अलिकति मानसिक रूपमा विचलित जस्तो एक दुई मिनटलाई जस्तो पनि भएको थिएँ। मानिसको जीवन एकदम महत्त्वपूर्ण छ भनेर बुझाउनु भयो। धेरै धेरै धन्यवाद फेरि पनि। र हाम्रो कार्यक्रम अगाडि बढाउँदै म विनोद भौकाजीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ?
हजुर, एकैछिनमा आउँदैछु। म एकछिन बाहिर त्यहाँ वार्डमा जानु पऱ्यो, फेरि गएर फर्केर आएँ यहाँ। सबैजनालाई नमस्कार। मेरो अलिकता यहाँ यो मिलेको छैन क्यामेरा होइन, म बाहिर सेडमा आएर बसेको छु। ठिकै छ, म हातले समाएर गर्छु। सबैलाई नमस्कार सबैजनालाई। नयाँ वर्ष 2024 को सुरुवात हुन लागेको अवसरमा हार्दिक शुभकामना सबैमा। साथै टोपी दिवसको र लोसार पर्वको सुरु भोलि सायद होला, त्यसको लागि पनि सबैलाई शुभकामना। अनि म छोटो छोटो गरेर भन्छु, म कविता छैन, पोहोर साल कविता भन्ने क्या, यसपालि चाहिँ सानो अरू नै चिज लिएर आएको छु मैले। अनि अलिकति परिचय दिन्छु पहिला। आज म विगतमा जस्तो कविता वाचन गर्ने मेसोबाट अलिक पर हटेर यात्रा रूपी लघुकथा प्रस्तुत गर्दैछु। हामीमध्ये कति चलचित्र हेरेर रोएका छौँ भने कसैको कमसेकम आँखासम्म त रसाएको हुनुपर्छ, वा कुनै मार्मिक पुस्तक जुन कविता होस् वा उपन्यास वा कथा इत्यादि पढेर भावुक भएका छौँ, वा सुमधुर सङ्गीत गीत श्रवण गरेर धुरु धुरु रोएका पनि छौँ। अब कल्पना गरौँ त, कुनै चित्रकारको सुन्दर सृजनाले कसैलाई भावुक बनाउन सक्ला? के यो सम्भव छ? त्यसो हुनाले मैले त्यसैसँग सन्दर्भ मिलाएर एउटा सानो कथा लेखेको छु। कथा कस्तो भने एउटा यात्रा रूपी कथा छ। अब राम्रो लाग्छ लाग्दैन यहाँहरूले भन्नुहोला पछि। जसको शीर्षक राखेको छु कला शक्ति। छोटो छ। करिब 3 दशक अगाडि बेलायतमा सरकारी छात्रवृत्तिमा अध्ययनरत 3 नेपाली युवा विवेक, राजेश र स्वीकृत पढाइको छुट्टीमा युरोपका 4 देश घुम्न जाने कुरामा एकै मतले सहमत हुन्छन्। गर्मीको महिना, चारैतर्फ मनमोहक वातावरण व्याप्त छ। तिनैजनालाई लाग्यो यस्तो राम्रो मौसमको सदुपयोग गर्नु फलदायी हुन्छ। यही समय हो युरोपीय मुलुकहरूको विविधता पहिचान गर्ने। यही समय हो युरोपीय मुलुकहरूको विविधता पहिचान गर्ने। तिनैजना 2 हप्ते फ्रान्स, बेल्जियम, नेदरल्यान्ड्स र लक्जमबर्ग भ्रमणका लागि तयार हुन्छन्। नभन्दै 3जना पेरिस जान रेल चढ्दछन्। साँझ त्यहाँ पुग्ने बित्तिकै एफल टावर चढ्दछन् र पेरिस र सेन नदीको सुन्दरता देखेर तिनीहरूलाई यो मनमोहक दृश्यसँग नेपालै साटौँ झैँ लाग्छ। भोलिपल्ट 3 मध्ये 2ले पेरिस सहरमा टहलिने निर्णय सुनाउँछौँ। भोलिपल्ट 3 मध्ये 2ले चाहिँ पेरिस सहरमा टहलिने निर्णय सुनाउँछन्, तर स्वीकृतले जो तेस्रो व्यक्ति, तेस्रो विद्यार्थी भने पहिले ल्युभ म्युजियम जाने सुझाव अघि सार्छन्। यहाँहरूलाई कति थाहा छ, ल्युभ म्युजियम भनेको एउटा प्यारिसको, फ्रान्सको धेरै विश्व प्रख्यातै भनौँ न त्यो म्युजियम त, कलाको लागि, चित्रकलाको लागि। दुई साथीले म्युजियम शब्द सुन्न साथै छि, पेरिस आएर त्यो नाथे म्युजियम पनि के जाने भनी ठाडै इन्कार गर्छन्। स्वीकृतलाई भने ल्युभ म्युजियमको विश्वविख्यात पहिचान धेरै पहिलेदेखि नै जानकारी थियो अनि त्यहाँ भएका कैयौँ सुन्दर कलाकृतिहरूमध्ये मोनालिसा हेर्ने भोक उसले विद्यालय जीवनदेखि नै साँचेर राखेको थियो।
दुई साथीहरूले सहर नै घुम्न जाने हठ लिए। पछि दुई साथीहरूले सहर नै घुम्न जाने हठ लिएपछि स्वीकृतले आफ्नो फैसला सुनाउँदै भन्यो, ठिकै छ, तिमी दुई लठुवाहरू सहरतिर बरालिन जाऊ, म त म्युजियम नै जाने हो, तिमीहरू पछि पछुताउनेछौ, साँझमा भेटौँला। सँगै आएको साथी छुट्टिएर म्युजियम नगई नछाड्ने भएपछि, जो स्वीकृत थियो, स्वीकृत नगई नछाड्ने भएपछि दुवैलाई के लाग्यो कुन्नी, तिनीहरूले पहिला सहर घुम्ने विचार त्यागेर म्युजियम जाने भए। उनीहरूले पनि आफ्नो मनस्थिति चेन्ज गरेर म्युजियम पनि जाने भए। तिनीहरूलाई लाग्यो होला, ती अरू दुई साथीहरूलाई लाग्यो होला, स्वीकृतले बिना कारण म्युजियम जान जोड गरिरहेको त छैन, पक्कै पनि त्यो भव्य हुनुपर्छ। यसपछि तिनैजना म्युजियम जाने बसमा चढ्दछन्। बाहिरबाटै चित्ताकर्षक देखिने म्युजियमले जो कोहीको मन चोर्न सक्षम थियो। तीन युवाले जसै म्युजियम प्रवेश गरे, सबैजनाले हेरेको हेरै भए। मूलद्वार कट्नासाथको ठुलो हलको भव्यता हजार जिब्रो भएको शेष नागले पनि प्रशंसा गर्न नसक्ने किसिमको थियो। अति सुन्दर चित्रकलाले सुसज्जित एकपछि अर्को हल पार गर्दै तिनैजना त्यहाँ झुन्डाइएका चित्रकला अनि सिलिङमा अद्भुत तथा असम्भव तरिकाले विभिन्न प्रसिद्ध चित्रकारहरूद्वारा बनाइएका चित्रकला जति जति अवलोकन गर्दै जान्थे, उति नै तिनीहरू मन्त्रमुग्ध हुँदै जान्थे। तिनैजना चित्रकलाको सुन्दरताले स्वस्फूर्त किसिमले भावुक हुँदै जान्थे। एकाअर्काका अनुहार हेर्थे, केही बोल्न सक्दैन थिए, केवल रसिला आँखाहरूको माध्यमले कुरा गर्थे। उनीहरूलाई लागिरहेको थियो कि उनीहरू चित्रकला रूपी स्वर्गमा अवतरण भएका छन् वा कुनै अर्कै संसारमा विचरण गर्दैछन्। विशेषतः विवेक र राजेश अझै केही बेर त्यहीँ बस्न चाहिरहेका थिए। तसर्थ दुवैले भोलि मात्र पेरिस सहर घुम्न जाने र आज पुरै दिन म्युजियममा बिताउने निर्णय स्वीकृतलाई सुनाए। जो चाहिँ पहिला सहर जाउँ घुम्न जाउँ भन्थे, तिनीहरू नै अहिले निर्णय गरे कि तिनीहरूले नै निर्णय गरे कि अब त आज म्युजियममै बिताउने हो, भोलि मात्रै जाने सहर भन्छन्। अब अन्तमा चाहिँ अर्को प्याराग्राफ के लेखेको छु भनेदेखि, के कला पारखी नभए पनि कला उनीहरूलाई द्रवीभूत बनाउन सक्षम थियो? हो, म्युजियमका अद्वितीय चित्रकलामा यति शक्ति थियो कि यसले जो कसैलाई लट्ठ्याएर भावुकसम्म बनाउन सक्छ भन्ने यथार्थ साबित गरेको थियो। अनि ती तीन युवा नेपाली विद्यार्थीहरू त कलाको मर्म नबुझ्ने तथा त्यसलाई त्यति नबुझ्ने समूहको प्रतिनिधि पात्र मात्र हुन्, जसको अन्तस्करणलाई समेत कलाले छुन सक्दो रहेछ। कि असल साहित्य, सुमधुर सङ्गीत, अर्थपूर्ण चलचित्र तथा आकर्षक नृत्यले हामीलाई नछोएको क्षण हुन्छ र? बस यति नै अहिले। धेरै धन्यवाद, नमस्कार। यति धैर्य गरेर सुनिदिनु भयो।
धेरै धेरै धन्यवाद विनोद पौकाजीज्यू, एकदमै राम्रो लघुकथा सुनाउनु भयो, जुन कला साहित्य कलाको महत्त्व बारेमा प्रकाश पारिदिनु भयो। र अब म कार्यक्रम अगाडि बढाउँदा डाक्टर नारायणी तिवारीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न जस्तो छ।
दिदी आउनु भएन।
र अब उहाँलाई छोडेर म आफ्नो रचना वाचन गरिदिनु हुन विष्णु बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजना नमस्ते। मेरो नाम विष्णु बस्नेत, अकल्यान्डबाट। म त्यति धेरै कविता भन्न पनि जान्दिनँ, लेख्दा पनि त्यति लेख्दिनँ। वीरेन्द्र सरले सधैँ माया गरेर सम्झिनुहुन्छ, त्यसैले गर्दा यो कार्यक्रममा एउटा कविता भन्छु भनेर हिजो मात्र लेखेको छु एउटा टोपीको शीर्षकमा, तर राम्रोसँग लेख्न सकेको छैन। तैपनि म वाचन गर्ने कोसिस गर्छु। यस कार्यक्रमका सभापतिज्यू, सभाध्यक्ष, संयोजक र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्ते। त्यसै गरी भोलि आउँदै गरेको नयाँ वर्ष 2024, त्यसै गरी तमुलो सार र टोपी दिवसको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना। सबैको आउने जीवन चाहिँ फलोस् फुलोस्। र त्यति भन्दै म एउटा कविता प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ टोपी। साथी, अब मैले टोपी लाउँदिनँ। साथी, अब मैले टोपी लाउँदिनँ, अझ भनौँ मैले टोपी लाउन पाउँदिनँ। मेरो टोपी पहिले पहिले हिमालको शिर जस्तो थियो। मेरो टोपी पहिले पहिले हिमालको शिर जस्तो थियो, उँचो थियो, होचै थियो र पनि उँचो थियो। मेरो टोपी उँचो थियो र पनि भुइँमै थियो। मेरो टोपी झुक्नलाई नझुकेको होइन, मेरो टोपी झुक्नलाई नझुकेको होइन, श्रद्धाले सबै सामु झुकेकै हो। कहिले गुराँस जस्तै पाखाभरि ढकमक्क फुल्थ्यो मेरो टोपी, कहिले मुनाल जस्तै भाकाभरि वनपाखा डुल्थ्यो मेरो टोपी। देउरालीमा बरपिपलसँगै सुसेल्दै बस्थ्यो, देउरालीमा बरपिपलसँगै सुसेल्दै बस्थ्यो मेरो टोपी। मेरो टोपी तराईका फाँटहरूमा लह लह झुल्दै बस्थ्यो।
मेरो टोपी मेरो गाथा बोकेर, मेरो टोपी मेरो गाथा बोकेर, मेरो कथा बोकेर सम्पूर्ण पृथ्वी घुम्न भ्याएको थियो। यही टोपीले हजारौं सुनौला प्रहर चुम्न भ्याएको थियो। तर आज अफसोच मेरो टोपी भुइँ झरेको छ। तर आज अफसोच मेरो टोपी भुइँ झरेको छ। टोपीसँगै इमान र बहादुरी लिलामीमा छ। शिरमा टोपी ढल्काउँदै शिरदेखि पाउसम्म देश बेच्नेहरूको लहर छ। शिरमा टोपी ढल्काउँदै शिरदेखि पाउसम्म देश बेच्नेहरूको लहर छ। देशमा केही गर्ने भन्दा, देशमा केही गर्ने भन्दा म जस्तै बाहिरिने सबैलाई रहर छ। अनि त्यही भिडमा एकले अर्काको खुट्टा तान्ने चलन छ। भाइ भाइ फुट्ने चलन छ, भाइ भाइ फुटाउने चलन छ। र मैले पनि आफ्नो टोपीको इज्जत लिलामीमा राखेको छु। र मैले पनि आफ्नो टोपीको इज्जत लिलामीमा राखेको छु। मेरो टाउको ऋण तिर्नलाई म त्यही टोपीको धितोमा विदेशिएको छु। मेरो टाउको ऋण तिर्न म त्यही टोपीको धितोमा विदेशिएको छु। त्यसैले साथी अब म टोपी लाउँदिन। त्यसैले साथी अब म टोपी लाउँदिन। अझ भनौँ मैले अब टोपी लाउन पाउँदिन। मैले अब टोपी लाउन पाउँदिन। हजुर, धन्यवाद।
एकदम सुन्दर, मिठो है, साह्रै मिठो लाग्यो।
धेरै धेरै धन्यवाद बस्नेतज्यू।
असाध्यै धार्मिक पनि बडो सुन्दर।
एकदमै राम्रो, एकदमै अति सुन्दर कविता सुनाउनु भयो। टोपीको महत्त्व र विदेशी पर्नेको पीडा, टोपी लगाउनु नपाउने भनेर बताउनु भयो। अब त्यस्तै म दीपक लामिछानेज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनिलजी, थोरै मैले हजुरलाई रोकेँ, अलिकति नोइज आइरहेको थियो कि ब्याकग्राउन्डमा, मतलब त्यो क्यार क्यारको के अहिले त अलिक क्लियर छ बिचमा।
मेरोबाट
ए हजुर, यो अहिले चाहिँ पुरै त्यो अरूले हजुरहरूले सुन्नुभएको छ कि छैन अलि?
अनि
पर्खनुहोस् है, म हेडफोन जोड्छु।
Thank you.
मेरो आवाज आइरहेको छ नि होइन?
हजुर सर, आइरहेछ, जानुहोस्।
मेरो आवाज आएको छ?
हजुर, तपाईँको नि आएको छ।
अहिले सबै सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम दीपक लामिछाने, म नेपियरबाट। नेपाली टोपी दिवस तथा अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा भएको यस जमघटमा तथा रचना वाचन कार्यक्रममा सबैलाई शुभकामना दिन चाहन्छु र अन्य कुनै भूमिका नबाँधिकन म सिधै मैले एउटा मुक्तक जुन चाहिँ टोपी बारेमा लेखेको छु र त्यसपछि एउटा चाहिँ ऱ्यान्डम गजल छ, त्यो गजल सुनाउन चाहन्छु। पहिला चाहिँ म तपाईँहरूलाई यही टोपीको बारेमा लेखेको मुक्तक सुनाउन चाहन्छु। मेरो सान बढाउने मेरो ढाका टोपी, मेरो सान बढाउने मेरो ढाका टोपी, मेरो मान बढाउने मेरो ढाका टोपी, मेरो सान बढाउने मेरो ढाका टोपी। के तराई के पहाडी के हिमाली हामी, के तराई के पहाडी के हिमाली हामी, मेरो पहिचान बढाउने मेरो ढाका टोपी, मेरो सान बढाउने मेरो ढाका टोपी। अब म मेरो गजलतर्फ लाग्छु। लाग्छ उसले चिहाइरहेको छ बरन्डाबाट, लाग्छ उसले चिहाइरहेको छ बरन्डाबाट, उसले मेरो पहिचान गर्यो कपडाबाट। लाग्छ उसले चिहाइरहेको छ बरन्डाबाट, उसले मेरो पहिचान गर्यो कपडाबाट। आजसम्म पनि ऊ र ममा अन्यल अझै छ, आजसम्म पनि ऊ र ममा अन्यल अझै छ। लाग्छ उसले चिहाइरहेको छ बरन्डाबाट, उसले मेरो पहिचान गर्यो कपडाबाट। लाग्छ आजसम्म पनि ऊ र ममा अन्यल अझै छ। अन्डा कुखुराबाट आएको हो कि कुखुरा अन्डाबाट, उसले मेरो पहिचान गर्यो कपडाबाट। सम्पत्तिले जोड्छ र सम्पत्तिले नै छुटाउँछ, सम्पत्तिले जोड्छ र सम्पत्तिले नै छुटाउँछ। दुई दाजुभाइ छुटे अंशबन्डाबाट, अन्डा कुखुराबाट आएको हो कि कुखुरा अन्डाबाट, उसले मेरो पहिचान गर्यो कपडाबाट। उसले लाखौँ खर्चिएर दूरबीन ल्यायो चन्द्र सूर्य हेर्न। उसले लाखौँ खर्चिएर दूरबीन ल्यायो चन्द्र सूर्य हेर्न। चन्द्र सूर्य त मुस्कुराइरहेको छ नेपाली झन्डाबाट। चन्द्र सूर्य त मुस्कुराइरहेको छ नेपाली झन्डाबाट, दुई दाजुभाइ छुट्टै अंशबन्डाबाट। यो मेरो अन्तिम शेर छ। मैले सबैलाई मिलेर जानुपर्छ भन्ने सल्लाह दिएँ। मैले सबैलाई मिलेर जानुपर्छ भन्ने सल्लाह दिएँ। कतै समस्याको समाधान भएको छ र झगडाबाट? चन्द्र सूर्य मुस्कुराइरहेको छ नेपाली झन्डाबाट। धन्यवाद।
गजब, एकदम मिठो।
धेरै धेरै धन्यवाद दीपक लामिछानेज्यू, एकदमै मिठो रचना वाचन गरिदिनु भयो। र अब म समयलाई कुनै खर्च नगरिकन म विमला न्यौपानेज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समयलाई कुनै खर्च नगरिकन।
नमस्कार सम्पूर्ण नेपाली साहित्य समाजमा लाग्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा आज विशेष यो नेपाली ढाका टोपीको अवसरमा पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ। सबैले टोपी लगाएर आउनु भएको छ। मलाई नि छोराले लगाइदिएको थियो फेरि, तर आजलाई मात्र होइन कि टोपी सधैँलाई लाउने गर्नुहोस्, किनकि हजुरहरूको यो सौभाग्य पनि हो। हामीले टोपी लगाएर हिँड्न त अलि मिल्दैन होइन, हजुरहरूले यो अधिकारले पाएको टोपी हो, त्यही भएर आज मात्र होइन कि सधैँभरि लगाउने गर्नुहोस् भन्छु म। यसैमा एउटा सानो लेख गरेको छु। आज मात्र होइन नेपाली टोपी सधैँभरि शिरमा टलक्क ढल्काइदिनुहोस्। आज मात्र होइन नेपाली टोपी सधैँभरि शिरमा टलक्क टल्काइदिनुहोस्। देखाउनलाई मात्र होइन नेपाली टोपी देशको सौभाग्यलाई पनि बचाइदिनुहोस्। देखाउनलाई होइन मात्र होइन देशको सौभाग्यलाई पनि बचाइदिनुहोस्। यो टोपीको विशेष गरी लेखेको थिएँ र एउटा सानो कविता लेखेको छु मैले। म नेपालदेखि धेरै पर भएर पनि नेपालमा एकदम अहिलेको अब गतिविधि देख्दाखेरि त कस्तो लाग्छ हजुरहरूलाई नै थाहा छ है। अब हामी परदेशमा छौँ, पिर लाग्छ आफ्नो देशको, त्यही भएर म नेपाललाई सम्झेर सानो कविता लेखेको छु। यो सानो कविता मेरो देश नेपाललाई सम्झेर लेख्दैछु। यो सानो कविता मेरो देश नेपाललाई सम्झेर लेख्दैछु। त्यही सुन्दर विशाल नेपाललाई खोक्रो बनाउने झोले नेतालाई सन्देश लेख्दैछु। त्यही सुन्दर विशाल नेपाललाई खोक्रो बनाउने झोले नेतालाई सन्देश लेख्दैछु। यो सानो कविता प्रकृतिले भरिएको मेरो देश नेपाललाई सन्देश लेख्दैछु। हजारौँ माइल प्लेन चढेर परदेश आए पनि दिनरात मेरै देशको सपना देख्दैछु। हजारौँ माइल प्लेन चढेर परदेश आए पनि मेरै देशको सपना देख्दैछु। नजन्मिएका होइनन् त्यहाँ शान्तिदीप बाल्ने बुद्ध सीता र भृकुटी जस्ता। नजन्मिएका होइनन् त्यहाँ शान्तिदीप बाल्ने बुद्ध सीता र भृकुटी जस्ता। अझै पनि किन लुछाचुँडी गर्छौ नेपाल आमाको आँसु खस्ता। अझै पनि किन लुछाचुँडी गर्छौ नेपाल आमाको आँसु खस्ता। विश्वमै सगरमाथाले चिनाएको मेरो प्यारो देशलाई, विश्वमै सगरमाथाले चिनाएको मेरो प्यारो देशलाई अझै किन भागबन्डा गर्छौ ब्रिटिसले गोर्खालीको देश भनेर सल्युट गरेको मेरो देशलाई। अझै किन भागबन्डा गर्छौ ब्रिटिसले गोर्खालीको देश भनेर सल्युट गरेको मेरो देशलाई। राक्षस रूपी होइन अब मानवताको ढोका खोलिदेऊ। राक्षस रूपी होइन अब मानवताको ढोका खोलिदेऊ। आफ्नै देशमा बस्छौँ हामी सुरक्षाको आश्रम खोलिदेऊ। आफ्नै देशमा बस्छौँ हामी सुरक्षाको आश्रम खोलिदेऊ। हत्या र हिंसा बन्द गर चलाऊ राम्रो शासन। हत्या हिंसा बन्द गर चलाऊ राम्रो शासन। विश्व सामु फैलाउनु छ मेरो देशको भाषण। विश्वमै नै फैलाउनु छ मेरो देशको भाषण। हस्त नमस्कार सबैलाई।
मिठो मिठो, विश्वमा नै फैलाउनु छ।
हजुर, धेरै धेरै धन्यवाद विमला न्यौपानेज्यू, एकदमै मिठो रचना वाचन गर्नुभयो। उहाँले नेपाललाई पीडा हुँदाखेरि, नेपाल देशलाई दुख्दा, नेपालीहरू विदेशमा बसेका नेपालीहरूको आफ्नो छुट्टै पीडा, आफ्नो माया दर्शाउनु भयो। उहाँको यो एउटा प्रतिबिम्ब मात्रै हो, तर सधैँ नै यस्तै भइरहेको छ। त्यस्तै गरी म आफ्नो रचना वाचन गरिदिनु हुन गङ्गा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर म्युटमा हुनुहुन्छ।
नमस्कार सम्पूर्णमा। आज टोपी दिवसको दिन स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई टोपी दिवसको हार्दिक मङ्गलमय शुभकामना। आज मैले एउटा सानो कविता लेखेकी छु। कविता लेख्नमा म अझै पर्फेक्ट त भएकी छैन तैपनि। अनि मेरो कविताको शीर्षक छ स्वार्थी छ दुनियाँ। कति छन् पीडा, कति छन् पीडा, अति छन् व्यथानी, बाहिरी हाँसो देख्ने यो जनलाई पिरव्यथा के थानी। बाहिरपट्टि खुसी छु भन्ने नाटक गरेर मन खिन्न बनाई धान्दैछु जीवन दिनदिनै मरेर। तैपनि मन लाग्दैन मलाई सुनाउन कहानी, बिचरा भन्दा बल्ल खाइस् भन्ने भेटिन्छन् जहानी। कोही मलाई पर्यो केही कुरा सिके अरूको देखेर, आफूलाई दुःख पर्दा कोही हुन्न दिन्छु म लेखेर। खै किन के भो मन मरी गयो जगाउँदा जाग्दैन, न साथी सङ्गी न इष्टमित्र कोही आफ्नो लाग्दैन। दिए पार आफ्नो नदिए पराई के आयो जमाना, केही बिना स्वार्थ माया साथ दिने मात्रै हुन् बा आमा, केही बिना स्वार्थ माया साथ दिने मात्रै हुन् बा आमा। धन्यवाद।
धेरै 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 धन्यवाद गङ्गा सापकोटाज्यू। एकदमै यो स्वार्थी समाजको बारेमा एउटा चित्रण गर्नुभयो, एकदमै राम्रो रचना थियो। अब म विनोद आचार्यज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। यस टोपी कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रम सञ्चालक अनिलजी, नेपाली टोपी लगाएर उपस्थित हुनुभएका अग्रज दाजुहरू, साथीहरू, दिदीबहिनीहरू, सबैमा म मेरो तर्फबाट नमन र नमस्कार छ। यो कार्यक्रममा मलाई सहभागी हुने मौका दिनुभएकोमा न्युजिल्यान्ड नेपाली साहित्य समाजका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। यो टोपीको महत्त्व मेरो जीवनमा एकचोटि एउटा अविस्मरणीय भएको छ। 2000तिर म राष्ट्रसङ्घको जागिरमा कोसोभो गएको थिएँ। त्यहाँ पुगेकै दिन मलाई होटलमा राखियो र होटल बसेपछि साँझ म यसो निस्केँ, म डेरा खोज्दै थिएँ कोही नेपाली पाइन्छ कि भनेर। बाहिर निस्केँ र यसो बाहिर निस्केर चाहिँ त्यो ट्राफिक लाइटको जङ्सनमा उभिएको थिएँ। पारिपट्टि एकजना नेपाली टोपी लगाएर झलल्ल परैबाट देखिने, उहाँ त्यो ढाका टोपी लगाएको, अभियसली उहाँ त्यो नेपाली हुनुहुन्छ भन्ने म पक्का थिएँ। र उहाँ क्रस गरेर मतिर आउनुभयो। मैले सोधेँ, नमस्कार गरेँ, म पनि नेपाली हुँ भनेर भने। उहाँ हुनुहुन्थ्यो रामबाबु नेपाल, सायद उहाँ अहिले रिटायर भइसक्नुभयो होला, सरकारी जागिरमा हुनुहुन्थ्यो र राष्ट्रसङ्घमा उहाँ चाहिँ सेकेन्ड ह्यान्डमा जानुभएको थियो। र उहाँले नै मलाई पछि लगेर उहाँकै घरमा एपार्टमेन्टमा राख्नुभयो र त्यसरी मैले डेरामा उहाँसँग बस्ने मौका पाएँ। यो मेरो जीवनमा अविस्मरणीय र टोपीको एउटा नाताले टोपीले मलाई कनेक्टेड गराएको थियो। यो म जब जब टोपी दिवस आउँछ म उहाँलाई सम्झने गर्छु, उहाँ लगायत सम्पूर्ण नेपालीलाई सम्झने गर्दछु। यो वास्तवमा बहुत महत्त्वपूर्ण कुरा छ। अघि नै हाम्रो उद्धव दाइले भन्नुभयो टोपी तीन प्रकारको, एउटा चाहिँ हातगोले टोपी, पालपाली ढाका टोपी, अरू बिर्खे टोपी जो भानुभक्त आचार्यले लगाउनुहुन्थ्यो। यो वास्तवमा आफ्नो लेभलमा तिनटै टोपीको महत्त्व रहेको छ। यसलाई सम्झेर मैले एउटा सानो कविता आज मात्रै कोरेको थिएँ। वीरेन्द्र सरसँग आज बिहान कुरो भएको थियो, आज मैले बिर्सिरहेको थिएँ कि यहाँ भिजिटर पनि हुनुहुन्थ्यो मेरो घरमा। उहाँले रिमाइन्ड गर्नुभयो। रिमाइन्ड गर्ने लगत्तै मैले चाहिँ एउटा कविता कोरेँ। कविताको शीर्षक छ टोपी नै नरहे। यो चाहिँ नै राष्ट्रकवि माधव घिमिरेको कवितामा आधारित छ। नेपाली हामी रहला कहाँ नेपाली नरहे गीत, एउटा उहाँको गीत थियो, मैले एउटा कविताको रूपमा लेखेको छु। उहाँको गीतलाई साभार मानेर, आधार मानेर मैले लेखेको छु। शीर्षक छ टोपी नै नरहे। गोर्खाली मन रहला कहाँ टोपी नै नरहे, गोर्खाली मन रहला कहाँ टोपी नै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ सगरमाथा नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ सगरमाथा नरहे, न्युजिल्यान्ड हाम्रो सुनका टुक्रा, न्युजिल्यान्ड हाम्रो सुनका टुक्रा, नेपाल हिराको माटो र पानी सुनौलो घाम नेपाली भाषी यो। जीवनमा धेरै पछुतो होला, जीवनमा धेरै पछुतो होला संस्कृति नभए, सङ्गीतको तालमा नाचौँला कहाँ मादलै नरहे, सङ्गीतको तालमा नाचौँला कहाँ मादलै नरहे। टोपीले पक्कै दिनेछ सबलाई राष्ट्रको पहिचान, टोपीले पक्कै दिनेछ सबलाई राष्ट्रको पहिचान। त्यसैले ए कहाँबाट सम्झिन्छौ हामीलाई, ए कहाँबाट सम्झिन्छौ हामीलाई, टोपी नै नरहे, टोपी नै नरहे। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद विनोद आचार्यज्यू। मलाई हजुरको त्यो अगाडिको जुन नेपाली भेट्दाखेरिको जुन संयोग सुनाउनु भयो एकदमै रमाइलो लाग्यो त्यो सुन्दा, र टोपी नै नरहे भन्ने पनि उस्तै उत्कृष्ट रचना थियो। र म अब कार्यक्रम अगाडि बढाउँदै डाक्टर रमिल अधिकारीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिलजी। नमन सम्पूर्ण उपस्थित साहित्य प्रेमीहरूमा। नेपाली साहित्य समाज परिवारप्रति आज गरिएको विशेष टोपी दिवसको अवसरमा रचना वाचन कार्यक्रमको लागि आभार व्यक्त गर्दछु। पक्कै पनि साथै टोपी दिवस साथै तमु लोसार र अङ्ग्रेजी नयाँ वर्षको शुभकामना व्यक्त गर्दै एउटा गजल पस्किँदैछु, स्वाद लिइदिनु होला। मेरो गजलको शीर्षक छ आज बस्ती सारिदियो। आदत भइसकेको थियो आज बस्ती सारिदियो। आदत भइसकेको थियो आज बस्ती सारिदियो। बैना दिइसकेको थिएँ आज कसरी मारिदियो। बैना दिइसकेको थिएँ आज कसरी मारिदियो। आदत भइसकेको थियो आज बस्ती सारिदियो। बैना दिइसकेको थिएँ आज कसरी मारिदियो। गजल थियौ तिमी मेरो, गजल थियौ तिमी मेरो, आज बिरानी जनाइदियौ। गजल थियौ तिमी मेरो आज बिरानी जनाइदियौ। जिउँदो लास भइसकेको छु सल्काई खरानी बनाइदियौ। जिउँदो लास भइसकेको छु सल्काई खरानी बनाइदियौ। गजल थियौ तिमी मेरो आज बिरानी जनाइदियौ। जिउँदो लास भइसकेको छु सल्काई खरानी बनाइदियौ। परेलीमा डुल्थ्यौ तिमी, परेलीमा डुल्थ्यौ तिमी आज कस्ती पारिदियौ। परेलीमा डुल्थ्यौ तिमी आज कस्ती पारिदियौ। प्रेम सयलमा भुल्थ्यौ तिमी आज बस्ती सारिदियौ। परेलीमा डुल्थ्यौ तिमी आज कस्ती पारिदियौ। प्रेम सयलमा भुल्थ्यौ तिमी आज बस्ती सारिदियौ। बैना दिइसकेको थिएँ आज कसरी मारिदियौ। बैना दिइसकेको थिएँ आज कसरी मारिदियौ। आदत भइसकेको थियो आज बस्ती सारिदियौ, आज बस्ती सारिदियौ। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर रमिल अधिकारीज्यू। मलाई यो सुन्दा सुन्दै म त यसमा मनमुग्ध भएछु, कति छिटो सिद्धिएछ भन्ने जस्तो लाग्यो। धेरै धेरै धन्यवाद, एकदमै राम्रो रचना थियो र आफ्नो रचना वाचन गरिदिनु हुन टिका रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा। यस कार्यक्रमका सभाध्यक्षज्यू, सञ्चालक मित्र अनिलज्यू र प्रमुख अतिथिहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूमा टोपी दिवस, नयाँ वर्ष र तमु लोसारको एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो रचनाको शीर्षक रहेको छ टोपी मेरो निशानी शीर्षकको एउटा छोटो कविता तयार पारेको छु। न घाम छेक्छ न पानी र पनि यो मेरो निशानी। न घाम छेक्छ न पानी र पनि यो मेरो निशानी। भौगोलिक सिमानाले या राजनीतिक म जोसुकै हुँ, जातिले म नेपाली, मनले म नेपाली, त्यसैले नेपाली टोपी मेरो निशानी, त्यसैले नेपाली टोपी मेरो निशानी। यो मेरो शिरपोस, त्यसैले गर्छु घोष, नेपाली हुँ भन्न आभास मलाई होस्, नेपाली हुँ भन्न आभास मलाई होस्।
यो शिरपोस चाहे झुत्रे होस् तर मेरै शिरमा होस्। यो शिरपोस चाहे झुत्रे होस् तर मेरै शिरमा होस्। यो मेरो प्रेरणा होस्, कर्ण बन्ने होड नभई युयुत्सु बन्ने प्रेरणा मिलोस्। नेपाली टोपी मेरो मार्ग निर्देशक बनोस्। नेपाली टोपी मेरो मार्ग निर्देशक बनोस्। नेपाली टोपी सिर्फ शिरपोस मात्र होइन, यो सभ्यता हो, संस्कार हो, जाति हो, पहिचान हो, खरानी भित्रको कोइला हो। नदेखिए पनि न्यानोपनको आभास भइरहन्छ, नदेखिए पनि न्यानोपनको आभास भइरहन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद टिका रेग्मीज्यू। टोपी मेरो निशानी भन्नुभयो, एकदमै मन छुने कविता वाचन गर्नुभयो। त्यस्तै अब आफ्नो रचना वाचन गरिदिनु हुन युवराज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरको म्युट छ।
नमस्कार। आज सबै उपस्थित महानुभावहरूमा यस कार्यक्रमका अध्यक्षज्यू, संयोजकज्यू, प्रोग्राम सञ्चालकज्यू र समस्त अग्रजहरूमा यहाँ आज उपस्थित हुने सबै साहित्य प्रेमीहरूमा र फेसबुक मार्फत हेरिरहनुभएका साहित्य प्रेमीहरूमा मेरो नेपाली टोपी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। यसै गरी म आज मैले एउटा नेपाली टोपी दिवसको उपलक्ष्यमा एउटा मुक्तक सुनाउँछु। त्यसपछि मैले एउटा कविता भन्ने जमर्को गरेको छु। शिरमा टोपी ढल्किँदैछ, मेरो शिर उच्चा भएछ। शिरमा टोपी ढल्किँदैछ, मेरो शिर उच्चा भएछ। देशमा हिमाल चम्किँदैछ, मेरो शिर उच्चा भएछ। शिरमा टोपी ढल्किँदैछ, मेरो शिर उच्चा भएछ। देशमा हिमाल चम्किँदैछ, मेरो शिर उच्चा भएछ। हिमाल पहाड तराईले सुसज्जित मेरो देश, हिमाल पहाड तराईले सुसज्जित मेरो देश, हेर्न संसार कल्पिँदैछ, मेरो शिर उच्चा भएछ। हेर्न संसार कल्पिँदैछ, मेरो शिर उच्चा भएछ। यसैसँगै मैले एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ म कसरी हाँसु। चाँदीको मुकुटमा म स्वर्गरूपी रुख, चाँदीको मुकुटमा म स्वर्गरूपी रुख, हिमाल पहाड र तराई मेरा हाँगाहरूमा, नदी खोला खोल्सा ताल वन जङ्गल डाँडा लेक बेसी भिर पहरा पखेरा यी मेरा हाँगाहरूमा पलाएका तिमी पातहरू, मेरा हाँगाहरूमा पलाएका तिमी पातहरू किन अस्थिर छौ, किन छटपटिएका छौ, किन अडिग छैनौ? मेरा हाँगाहरूमा पलाएका तिमी पातहरू किन अस्थिर छौ, किन छटपटिएका छौ, किन अडिग छैनौ? शाखाहरू अडिग छन्, हाँगाहरू अडिग छन्, तर तिमी पातहरू किन विचलित हुँदैछौ? म बलिया र गहिरा जराहरूले अडिएकी छु, म बलिया र गहिरा जराहरूले अडिएकी छु। शाखा र हाँगाले पनि मलाई साथ दिँदैछन्, तर तिमीहरू मलाई साथ दिन चाहन्नौ, मेरो माया गर्दैनौ, मेरो विश्वास गर्दैनौ। कलिलैमा मबाट चुडिन चाहन्छौ, चुडिएर हावासँगै पर पर पुग्न खोज्छौ किन? म तिमीहरूलाई बराबर देख्दा देख्दै पनि, एक नासले माया गर्दा गर्दै पनि, बराबरको व्यवहार गर्दा गर्दै पनि, सबैलाई बराबर हक र अधिकार दिँदा दिँदै पनि तिमीहरू कर्तव्य भुल्दैछौ, अधिकारको पछि दौडिँदैछौ। जान, कर्तव्यको बाटो पुरा गरेपछि मात्र अधिकारको गेट खुल्छ। जान, कर्तव्यको बाटो पुरा गरेपछि मात्र अधिकारको गेट खुल्छ। आत्तिएर अतालिएर कहाँ के सम्भव छ र? लेखे, पढे, इमान्दारीपूर्वक मेहनत गरे, कहाँ के असम्भव छ र? दाम मान प्रतिष्ठा, दाम मान प्रतिष्ठा तिमीलाई खोज्दै आउनेछन्। तिमी यसै रुखमा सदाबहार बनेर बस्ने अटोट गर, तिम्रो बाटोमा ताराहरू जगमगाउनेछन्। दाम मान प्रतिष्ठा तिमीलाई खोज्दै आउनेछन्। तिमी यसै रुखमा सदाबहार बनेर बस्ने अटोट गर, तिम्रो बाटोमा ताराहरू जगमगाउनेछन्। पाका पातहरू पनि मलाई माया मार्दैछन्। आज पाका पातहरूले पनि मलाई माया मार्दैछन्। नयाँ पातहरूलाई यस रुखमा फल लाग्दैन भन्न सिकाउँदैछन्। मात्र अङ्ग्रेजी बोल्न सिकाउने मात्र अङ्ग्रेजी बोल्न सिकाउन मात्र बोर्डिङ स्कुलमा पढाउँदैछन्, ज्ञान, सिप र व्यवहार सिकाउन होइन। यहाँ केही गरेर गरोस् भनेर होइन, यहाँबाट कसरी उड्ने बताउँदैछन्। थाहा छ चुडिएपछि जोडिन गाह्रो छ। थाहा छ तिमीहरूलाई चुडिएपछि जोडिन गाह्रो छ। न सुखमा सँगै हुनेछौ, न दुःखमा सँगै हुनेछौ। सन्तान उतै रुनेछन्, तिमी यतै रुनेछौ। तिमी लालायित छौ, तिमी लालायित छौ सन्तानलाई उडाउन जसो गरी। तिम्रो शरीरको बल सकिएर घुँडा नुङ्न छोडेपछि तिम्रा खुट्टाले टेक्दैनन् र बस्ने तिम्रा खुट्टाले टेक्दैनन् र खस्ने बेला हुन सक्छ। तिम्रो सन्तान भेट्ने छैन, तर पनि ललायित हुँदै उसैलाई खोज्नेछौ वरिपरि। चुडिएका पातका डोब, कहिले सन्चो नहुने चोट, जसबाट बज्दैछ रगत आँसु। चुडिएका पातका डोब, कहिले सन्चो नहुने चोट, जसबाट बग्दैछ रगतका आँसु। चिन्तित रङ पोतिएका चाउरी गालामा उदास आँखाहरू मात्र देख्छु। म चाँदीको मुकुटमा सजिएको सुन्दर रुख, मेरो सन्तानले नै बनाइँदैछ क्रूप। म कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, म कसरी बाँचु। धन्यवाद।
धेरै धेरै धन्यवाद युवराज भण्डारीज्यू, एकदमै मिठो रचना वाचन गरिदिनु भयो। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यस सभाका सभा अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर हजुर
अनिलजी, हाम्रो इन्द्र पोखरेल सर हुनुहुन्छ, सरको पनि केही सुन्नु।
हजुर, ए हजुर, हस् हस्। हाम्रो इन्द्र पोखरेल सरको केही रचना वाचन छ?
शुभकामना जे छ सर, सुन्नमा सर।
होइन, मेरो छैन। म चाहिँ आज चाहिँ श्रोता हो एकदम प्योरली।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्
त्यसो भए श्रीधर सर, अब अनिलजी बन्द गर्नतिर जानुभयो, प्रमुख अतिथि आउनु भएन, के समापन गर्ने सर?
हजुर, समापनतिर लाग्नुहोस्। अब तपाईँको केही छ भने सुनाउनुहोस्।
ए हुन्छ, हस् ल अनिलजी, हस्। अनिलजी, मैले समापन गर्ने भयो?
हजुर हजुर।
ए हस्, ल धन्यवाद अनिलजी। नेपाली टोपी दिवस, अङ्ग्रेजी नयाँ वर्ष, तमुलोसार पर्वको यहाँहरू लगायत म सबैमा हार्दिक शुभकामना दिन चाहन्छु। हामी 2 बजीदेखि झन्डै 2:15 बजीदेखि कार्यक्रम सुरु गरेका थियौँ, अहिले 3:15, 1 घन्टा।
कार्यक्रम संयोजनको रूपमा आदरणीय श्रीधर बस्नेत सरले, कार्यक्रम सञ्चालक रूपमा हाम्रो अनिल ढकालजीले जसरी यो कार्यक्रम संयोजन र सञ्चालन गर्नुभयो, यो कति सफल रह्यो भन्ने कुरा यही हो जस्तो लाग्छ। सामान्यतया हाम्रो कार्यक्रम लामो भयो भने गुनासो हुन्छ, हामी 1.5-2 घन्टा लामो कार्यक्रम गरिरहेको हुन्छौँ, आज 1 घन्टामा कार्यक्रम सकियो। यसमा श्रीधर सर र अनिलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको कार्यक्रमको बारेमा चाहिँ या टोपीको बडा धेरै कसैले रचना मार्फत, श्रीधर सर र उद्धव सरले चाहिँ आफ्नो मन्तव्य मार्फत टोपीको महिमाको बारेमा सुनाउँदाखेरि एक दुईवटा कुरा चाहिँ मलाई दोहोऱ्याउन के मन लाग्यो भने, जस्तो श्रीधर सरले चाहिँ टोपी एउटा वस्त्र हो, त्यो भित्रको अथवा हामीले पहिरनलाई जति महत्त्व दिन्छौँ त्योभन्दा अझ हाम्रो आत्मा भित्रबाट नै सकारात्मक हुनुपर्छ भन्ने टाइपको श्रीधर सरले जुन कुरा राख्नुभयो त्यो साँच्चैकै गहन कुरा हो। अनि हामी टोपी दिवस भनेर साहित्य समाजले विगत केही वर्षदेखि मनाउँदै आइराखेका छौँ। गुगल गरेर टोपी के कस्तो भनेर आफ्नो ठाउँबाट हामीले अध्ययन गरेका त हौँला, तर उद्धव सरले चाहिँ कति राम्रोसँग टोपीको प्रकार त्यति भित्र गएर गएर हामीलाई सुनाउनु भयो। त्यसमा पनि मलाई त सबैभन्दा मन परेको के भने, पहिलो वर्ष चाहिँ टोपी लगाएर जाँदाखेरि सलाम आलेकुम भनेको, अनि दोस्रो वर्ष टोपी लगाएर जाँदा नमस्ते भन्ने, भनेपछि एउटा पहिरनले एउटा श्रृङ्गारले कति फरक पार्दो रहेछ। भन्न खोजेको के हो भने हामीले खास नेपाली साहित्य समाज भाषा, साहित्य, सङ्गीत यी सबै सबै कुरालाई चाहिँ हाम्रो आफ्नो पहिचान हुन् भनेर महत्त्व दिइराखेको छौँ। कस्तो लाग्छ भने उद्धव सरको त्यो कुरा सुनिसकेपछि हामी यस्तो कार्यक्रम जे गर्दैछौँ वास्तवमा यी कार्यक्रमहरू जरुरी हुन्, जरुरी रहेछन् र त्यसले फेरि आउँदा दिनमा यस्ता कार्यक्रमहरू आयोजना गर्न हौसला दिन्छ। त्यसको लागि उद्धव सर हजुरलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार युवराज नायघरे सरले चाहिँ हामीलाई समय दिनुभएको थियो। विशेष कारण के हो अब मलाई थाहा भएन, जस उहाँ जोडिन सक्नु भएन, पक्कै पनि केही विशेष कारण परेको हुनसक्छ। कार्यक्रममा सहभागी नभए पनि हामीलाई जुन आउने बाचा गर्नुभएको थियो त्यसको लागि पनि उहाँलाई नेपाली साहित्य समाज हार्दिक धन्यवाद दिन चाहन्छ। अनि कार्यक्रममा जोडिएर आफ्ना रचना वाचन गर्नुहुने सम्पूर्ण स्रष्टा साहित्यकारज्यूहरू हजुरहरूप्रति पनि नेपाली साहित्य समाज हार्दिक धन्यवाद दिन चाहन्छ। एक एकका रचना भन्दै जाँदाखेरि चाहिँ समय धेरै लाग्ला, तर अत्यन्तै सारगर्भित रचनाहरू आए। ती रचनाहरूभित्र राष्ट्रियता थियो, प्रेम थियो, सकारात्मक भाव सबै कुरा समेटेका थिए। कहिलेकाहीँ एउटै कार्यक्रममा सुरुदेखि अन्तसम्म बस्दाखेरि इन्द्रधनुष जस्तो जीवनका सबै रङहरूको अनुभव गर्न पाइन्छ, त्यस्तै किसिमको अनुभूति भयो। त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम फेसबुक मार्फत हेरेर साथ दिइरहनुभएका अथवा रेकर्डेड भोलि पर्सितिर हेर्नुहुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साहित्य समाजको अब आगामी कार्यक्रमको रूपमा जनवरी 6 तारिक बेलुका 6 बजे हाम्रो डाक्टर रमिल अधिकारीज्यू, नमिता दवडीज्यू, हाम्रो सुलभ भारतीज्यू र गोपाल पौडेलज्यू, उहाँहरूका भिडियो र कृति प्रकाशन जो नेपाली साहित्य समाजको लागि एउटा गर्वको विषय हो, उहाँहरूलाई हामी शुभकामनाको लागि शुभकामना कार्यक्रम राखेका छौँ। आज जस्तै त्यो दिनको कार्यक्रममा पनि हजुरहरूको लागि हजुरको समयको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि जनवरी 14 मा हामीले स्रष्टा साज अमेरिकासँग संयुक्त कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा पनि मिलेसम्म हजुरहरूको सहभागिताको लागि म हार्दिक अनुरोध गर्दै हजुरहरूको आगामी समय मङ्गलमय होस् भन्दै आजको कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद। हजुरहरूको समय सुखद रहोस्।
धन्यवाद सबैलाई।